हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक नेकपा एमालेमा ठूलो झड्का। नेकपा एमालेका 2 दर्जन भन्दा बढी नेता कार्यकर्ता भट्टाभट नेकपा माओवादी केन्द्रमा प्रवेश। केपी शर्मा ओलीको मुटु हल्लियो। नेपाली काङ्ग्रेसको मञ्चमा 400 बस्ने, 40 जना नाच्ने, मतदान पुरानी ढर्राको प्रतिनिधि बस्न 86 होटल बुक। विचार शून्य एमाले, ओली भक्त नेताहरू अझै पनि ओलीको पछि लाग्दै। नेताहरू गुरा गुहार्दै सर्वोच्च बार प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामाले मात्रै न्यायालय नसुध्रिने केपी शर्मा ओलीको ठकुवा। जनाधार बलियो बनाउँदै नेकपा माओवादी केन्द्र 8,70,000 क्रियाशील सदस्यसहित काङ्ग्रेस पहिलो दल। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सम्मेलनको तयारी अन्तिम चरणमा 205 सदस्यीय कमिटी बन्ने। लुम्बिनी प्रदेश सम्मेलनको अन्तिम तयारी माओवादी केन्द्रको। एकाएक एमसीसी पेश गरेर अमेरिकालाई सन्देश दिन संसद बैठक बस्दै माओवादी लुम्बिनी प्रदेशले गर्यो यति ठूलो घोषणा। नेपाली जनता प्रगतिशील मञ्च हङकङको अध्यक्षमा गुरुङ। राप्रपालाई ज्ञानेन्द्र शाहको भजन मण्डली बनाउन दिन्न कमल थापा। विगतमा झैँ राजाबाट प्रजातन्त्र र प्रजातान्त्रिक संस्थामा हस्तक्षेप हुँदैन भनेर अब हामीले कुन मुखले भन्ने भन्दै आक्रोश भए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 200 जनालाई एकैसाथ मतदान गर्ने व्यवस्था गर्न लागि छ। राष्ट्रिय सभागृह र महेन्द्र पुलिस क्लबमा काङ्ग्रेसले मतदान गर्न 200 बुथ राख्न लागेको हो। त्यसका लागि तयारी भइरहेको नेपाली काङ्ग्रेस काठमाडौँका सचिव गोविन्द पुडासैनीले जानकारी दिएका छन्। महाधिवेशनमा सहभागी हुने 4500 भन्दा बढी प्रतिनिधिले ब्यालेटमै मतदान गर्नुपर्ने भएको छ। एकजनाले मतदान गर्न कम्तीमा पनि एक घण्टाभन्दा बढी लाग्ने पुडासैनीले बताएका छन्। मङ्सिर 24 गते काङ्ग्रेस महाधिवेशनको उद्घाटन हुने भएको छ भने त्यसका लागि तयारीका काम धमाधम भइरहेका छन्। नेपाली काङ्ग्रेसले भोटिङ मेसिनलाई मान्यता नदिने भएको छ भने महिला सङ्घको निर्वाचनमा भोटिङ मेसिनको प्रयोग गर्दा गल्तीहरू आएको भन्दै ब्यालेटमै मतदान गर्ने व्यवस्था गरिएको पुडासैनीले बताएका छन्। महिला सङ्घमा हामीले प्रयोग गरेका थियौँ, त्यहाँ राम्रो भएन, त्यसैले हाम्रा प्रतिनिधिले ब्यालेटमै मतदान गर्नुपर्नेछ पुडासैनीले भनेका छन्। यसअघि नेकपा एमाले चितवनमा सम्पन्न गरेको 10औं राष्ट्रिय महाधिवेशनमा भोटिङ मेसिनको प्रयोग गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि भोटिङ मेसिनको प्रयोग मार्फत मतदान गरेको छ। परम्परागत मतदान भन्दा भोटिङ मेसिनमा मतदान गर्न र मतगणना चाँडो हुने भएकाले पछिल्लो समय राजनीतिक दलहरूले भोटिङ मेसिनको प्रयोग गर्दै आइरहेका छन्। काङ्ग्रेसले 400 जनालाई मञ्चमा राखेर महाधिवेशनको उद्घाटन गर्ने भएको छ। शक्ति प्रदर्शन नगर्ने भए पनि काङ्ग्रेसले मञ्चमा भने 3 स्टेपमा बस्ने व्यवस्था गरेको छ। मञ्च व्यवस्थापनको जिम्मेवारी पाएका काठमाडौँका सचिव पुडासैनीले 400 जना बस्ने र 40 जना नाच्ने मञ्च बनाइरहेको बताएका छन्। हामीले सांस्कृतिक समूहलाई 40 जनासम्म सँगै नाच्ने तयारी गर्नुहोस् भनेका छौँ। उनले भने विदेशी पाहुना, नेता र कलाकार गरी मञ्चमा तिनै स्टेपमा बस्न मिल्नेछ। दर्शकबिन त्यसैगरी यता भने राप्रपाको एकता महाधिवेशनमा पराजय बेहोरेका कमल थापाले पूर्व राजाको हस्तक्षेपकै कारण आफू पराजित भएको दोहोऱ्याएका छन्। राजाको ठाडो हस्तक्षेप भएको प्रमाण समेत आफूसँग सुरक्षित रहेको दावी गरेका छन्। मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै थापाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाङ्गो हस्तक्षेपप्रति भर्त्सना र निन्दा समेत गरेका छन्। अहिले 100% राजावादीहरू भएको पार्टीमा त राजाको ठाडो र फोहोरी हस्तक्षेप यस सम्बन्धी यथेष्ट प्रमाण हामीसँग सुरक्षित छ। हुन्छ भने भोलि राजसंस्था स्थापना हुँदा अन्य पार्टी र राजनीतिमा राजाको हस्तक्षेप हुँदैन भनेर भन्ने हाम्रो नैतिक धरातल समाप्त भएको छ। जारी विज्ञप्तिमा उनले भनेका छन्, विगतमा झैँ राजाबाट प्रजातन्त्र र प्रजातान्त्रिक संस्थामा हस्तक्षेप हुँदैन भनेर अब हामीले कुन मुखले भन्ने।
अत्यन्त प्रतिकूल अवस्था पनि राजसंस्थाको एजेन्डा बोकेर हिँडेको र राप्रपालाई अहिले परेको पीर पनि यही भएको उनले उल्लेख गरेका छन्। त्यसले पनि आफू नैतिक र धर्म सङ्कटमा परेको कमल थापाको भनाइ छ। निवर्तमान अध्यक्ष थापाले निर्मल निवासको हस्तक्षेप यो पहिलो नभएको समेत दावी गरेका छन्। 2074 सालमा पार्टी फुटाउन र विगत केही समय यता तथाकथित भजन मण्डली खडा गरेर पार्टी नेतृत्वको चरित्र हत्या गर्ने र राप्रपाका बारेमा भरम सिर्जना गर्ने गराउने कार्य निर्मल निवासबाट बारम्बार हुँदै आएको विज्ञप्तिमा भनिएको छ। थापाले आफ्नो अभिव्यक्तिलाई चुनावमा हारेपछिको आक्रोशको रूपमा नबुझ्न पनि आग्रह गरेका छन्। एउटा खेलाडी भएको नाताले हार वा जितले मेरो लागि कुनै अर्थ राख्दैन। हारलाई पनि सहर्ष स्वीकार गरेर फेरि अर्को प्रतिस्पर्धाको निम्ति तयार रहने संस्कार मेरो रगतमा छ, विज्ञप्तिमा भनिएको छ। तर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको अवाञ्छित र अमर्यादित हस्तक्षेपले राजसंस्था सम्बन्धी मेरो र राप्रपाको आधारभूत मान्यतामाथि नै गम्भीर आघात पुगेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै बसेका 10 भाइको हरिबिजोग भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले टिप्पणी गरेका छन्। सुनसरीको इटहरीमा प्रदेश 1 को प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै नेता माधव कुमार नेपालले ओलीको निरङ्कुश शैलीको बारेमा जानकार हुँदाहुँदै पनि एमालेमै रहेका उनीहरू अहिले घर न घाटको भएको आरोप लगाएका छन्। पार्टी नयाँ निर्माण गर्ने अन्तिम समयमा आफूलाई धोका दिएका भिम रावल, घनश्याम भूषाल, अष्टलक्ष्मी शाक्य लगायतका 10 जना नेताहरू आउँदा दिनमा अझै पीडित हुनुपर्ने ठोकुवा गरेका छन्। मार्क्सवादको मूल्य मान्यता र जनताको बहुदलीय जनवादलाई नारायणी नदीमा तिलाञ्जली दिएको आरोप लगाउँदै उनले भने, कम्युनिस्ट पार्टीको झण्डा गैँडालाई सुम्पिदिए, अब बाँदरलाई पनि सुम्पिदिए हुन्छ। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको बताएका छन्। अध्यक्ष ओलीले प्रधान न्यायाधीश प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जबरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको दावी गरेका हुन्। हिजो मंगलबार प्रधान न्यायाधीश जबरालाई हटाउनका लागि सहयोग गर्न भन्दै बालकोटमा रहेको आफ्नै निवासमा आइपुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले जबरालाई हटाउन संसदमा महाअभियोग प्रस्ताव नआउने बताएका हुन्। उनले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश जबराले मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउमा उभिएको तर्क समेत गरेका छन्। अनि कसरी उहाँहरूबाट महाअभियोग प्रस्ताव दर्ता हुन्छ, उनको प्रश्न रहेको छ। अध्यक्ष ओलीले भने, सिद्धान्तका हिसाबले तपाईहरूको कुरामा असहमति जनाउनु पर्ने छैन। स्वच्छ र निष्पक्ष न्यायालयले मात्रै न्याय दिने प्रयास तब मात्रै गर्न सक्छ, नत्र भने प्रयास नै गर्न सक्दैन। तपाईहरूको भनाइसँग हाम्रो भनाइ के फरक छैन भने न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ। एउटा कुरा पनि सत्य हो, न्यायालय न स्वच्छ रह्यो र नहेन भने त्यो न्यायालय होइन। यसका निम्ति मैले अस्ति बोल्दा पनि भनेको थिएँ, क्यान्सर भएको छ भने कुखुरा मन्साएर, अन्डा मन्साएर, धरो चढाएर त्यसको उपचार हुँदैन। तपाईहरूको थुप्रै कुरा जायज छन्, कुनै एउटा कुरा प्रस्थान बिन्दु हुन सक्छ। अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधार हुन्छ भन्ने होइन। एकजना नेता प्रचण्डले भन्नुभयो, प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनुहुन्न? वस्तुका लेनदेन भए कि पदका लेनदेन भए, अरू केका लागि लेनदेन भए? अब हामी त देख्दैनौँ नि। अब सर्पको खुट्टा सर्पले देख्छ, श्रीमानजीहरूको भने श्रीमानजीहरूले भनेपछि न हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएको होइन, नेपाली काङ्ग्रेसको कोटाबाट काङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभएको छ। यो काङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्ति गरेको हो। प्रधान न्यायाधीशसँग कुनै लेनदेन नभएको उनले बताएका छन्।